युरोपको तत्कालीन समाज र अर्थतन्त्रको अध्ययनमा होमिएका कार्ल मार्क्सले आइडियोलोजी, दास क्यापिटलदेखि कम्युनिस्ट घोषणापत्र समेत लेखेका थिए। मार्क्सको पुँजी सर्वाधिक महत्त्वको कृति मानिएको छ। उत्पादन प्रविधिका बारेमा विश्लेषण गरिएको यो कृति अर्थशास्त्रको दृष्टिले अति महत्त्व मानिन्छ। मार्क्सले फ्रेडरिक एंगेल्ससँगको सहकार्यमा कम्युनिस्ट घोषणापत्र लेखेका थिए। सन् 1848मा कम्युनिस्ट घोषणापत्र प्रकाशित भएको थियो। मार्क्सको कम्युनिस्ट घोषणापत्रमा वर्गहीन समाजको परिकल्पना गरिएको छ। उनै कार्ल मार्क्सको जन्मजयन्तीको अवसर पारेर नेपालका कम्युनिस्ट पार्टीहरूले पनि विभिन्न कार्यक्रम आयोजना गरे। नेकपा एमालेद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा नेताहरूले समाज परिवर्तन गर्न मार्क्सलाई बुझ्न जरुरी रहेको बताए।
हो, वास्तवमा हामीले खोजेको, हामीले चाहेको पार्टी अनि हामीले चाहेको सशक्त सङ्गठन तब मात्रै सम्भव हुन सक्दछ। त्यसो हुनाले प्रिय कमरेडहरू, आज हामीले कार्ल मार्क्सको जयन्ती मनाइरहेको सन्दर्भमा हामीले नेपालको सन्दर्भमा बढी ध्यान दिनु जरुरी छ। अहिले दुईटै पार्टी बीचको एकता अब छिटै घोषणा हुनेछ।
बहुदलीय जनवाद र मार्क्सवाद लेनिनवाद हामीसित सँगै रहन्छ, त्यो छोडिने छैन, छोड्न हामी सक्दैनौँ र हामीले कायम गर्छौँ। किनकि त्यो भएन भने आजको क्रान्ति सम्भव छैन। आजको विकसित परिस्थितिमा, त्यो पनि नेपालको विशिष्ट अवस्थामा क्रान्ति सम्पन्न गर्न सक्दैनौँ, समाजवाद निर्माण गर्न सक्दैनौँ।
मार्क्सलाई उनको विचारका कारण जर्मन सरकारले त्यहाँ बस्न नदिएपछि फ्रान्स, बेल्जियम र बेलायतमा निर्वासित जीवन बिताए। तीनवटै देशमा बसेर उनले आफ्नो विचारलाई फैलाएका थिए। मार्क्स र एंगेल्सले एकपछि अर्को गर्दै आफ्नो राजनीतिक दर्शनमा सैद्धान्तिक धारा प्रष्ट पारेका थिए। मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद दर्शन विगतमा मात्रै होइन, वर्तमानमा पनि त्यतिकै उपयोगी मानिन्छ। पहिलो विश्वयुद्धपछि युरोपमा मार्क्सवादी विचारधारा स्थापित भए पनि नेपालमा भने कम्युनिस्ट पार्टीको स्थापना हुन थप समय लाग्यो। राणा शासन विरुद्ध सशक्त जनमत बनिरहेका बेला सन् 1949 अप्रिल 22मा मात्र पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। मार्क्सले जहिले पनि समृद्ध र सुखी समाजको परिकल्पना गरेकाले मार्क्सवादीहरू अधिनायकवादी नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ।
राज्यले आम जनताका लागि न्यायोचित ढङ्गले न्यायपूर्ण समाज स्थापनाका लागि चाल्न पर्ने दृढ कदम र असङ्गठितपन होइन सङ्गठितपनले सामना गर्नुपर्ने कुरातर्फ पेरिस कम्युनभन्दा पछि मार्क्स एंगेल्सका निष्कर्षहरू निस्केका थिए।
पछिल्लो समय नेपालमा पनि मार्क्सवादी दर्शन मजबुत हुँदै गएको छ। संसदमा पहिलो र दोस्रो दलका रूपमा रहेका नेकपा एमाले र माओवादी केन्द्र एकीकरणको चरणमा छन्। दुवै दलले एकीकरणका लागि मार्क्सवाद र लेनिनवादलाई मुख्य आधार बनाएका छन्। क्यामेरामा नवीन राणाका साथमा फुलमायाले, काठमाडौँ।